साथी म तपाईँलाई भेडेटार लाँदैछु आज। यही बाटो हुँदै धरानबाट यो बाटो हुँदै यो हाम्रो माथि पाँचकन्या मन्दिरको जङ्गल हो। अब यही बाटो हुँदै तपाईँलाई म भेडेटारसम्मको यात्रा लाँदैछु। तलबाट ल्याएपछि मैले यता माथि आउँदै यो भेडेटारको बाटो हुँदै अहिले सारङ्गा रेस्टुरेन्टसम्म ल्याएको छु। र बिस्तारै तपाईँलाई म यहाँबाट सारङ्गाबाट माथि लगेर यता लगेर ऊ त्यो माथि नाङ्लोमा पनि एकपल्ट देखाउँछु। यो होटल भ्यू टावर अरे, यहाँबाट माथि गएर धरान देखिन्छ, त्यही पनि अहिले तपाईँहरूलाई म लाँदैछु। यहाँ तल अरू पनि होटलहरू छन्। यो चाहिँ होटल होइन, तलको चाहिँ यो देखेको चाहिँ क्याम्प हो। क्याम्प भन्नाले आर्मी क्याम्प हो यो। अब तपाईँलाई म यही बाटो हुँदै यताबाट भेडेटार लाँदैछु। ल तपाईँलाई मैले तलबाट घुमाउँदै ल्याएर ऊ तल घुमाएर यो धरान बजार तपाईँलाई मैले देखाउँछु। धरान बजार तपाईँलाई मैले अहिले यो भ्यू टावर अर्थात् भ्यू पोइन्ट अर्थात् यो नाङ्लोमा ल्याएको छु। नाङ्लोबाटको यो दृश्य तपाईँहरूलाई म देखाउँदैछु। नाङ्लोबाट यो नाङ्लो होटल छ यहाँ, नाङ्लो होटलबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु मैले। ल यो नाङ्लो होटल हो, यो नाङ्लो नाम चाहिँ नाङ्गेल होटल हो। खानेकुराहरू के के पाइन्छ यहाँ चाहिँ। धानको बेलुकीतिर निकै मान्छेको यहाँ जमघाभेट हुन्छ यो नाङ्लो होटलमा। भेडेटारबाट घुम्दै घुम्दै आएपछि यो रमणीय दृश्य देखाउँदा तपाईँहरूलाई मैले फेरि भेडेटार माथि लाँदैछु। फाइनली तपाईँहरूलाई मैले भेडेटार ल्याइ पुऱ्याएँ। हेर्नुहोस् भेडेटारमा यस्तो छ, तुवालो लागिरहेछ। भेडेटारमा मान्छेहरूको बजार छ। म यता घुम्दै आएको खासमा चाहिँ यसो अनि यतातिर यसो निक्लिएको घुम्दै कति राम्रो दृश्यहरू छ भेडेटारको। हेर्नुहोस् होटलहरू चलिरहेको छ, मजाले यता आउने मान्छेहरू आइरहेछन्। भेडेटारमा केटाकेटीको यो जुन हाम्रो यो टावरदेखि अलिक यतापट्टि केटाकेटीको रमाउने ठाउँ भइरहेछ। यतिखेर तुवालो लागेर यस्तो तुवालो लागेर धरान बजार देखिँदैन। र यता केटाकेटीहरू पनि निकै रमाउने केटाकेटीहरू यस्तो छन्, बच्चा बच्चीहरू यसो घुम्नु लागे ऊ डाँडादेखि ल्याएर यो बाटोमा जम्मैतिर। र म सिन्धुली गढी लाँदैछु, त्यति आउँदा त्यो भिरहरू पाखाहरू बाटोमा यस्तो। र यही कुहिरोको बाटो म तपाईँलाई गढी लान्छु। अब हेरौँ कति गढीको र गढी राम्रो देखिन्छ। म गढी आउँदै गर्दाको दृश्य यस्तो छ, तुवालो बाटोमा लागेको छ, मजाले पहाड पकेर छ, सबै तुवालो लागेको। तुवालो बिना भए त कति मजा आउँथ्यो, तर तुवालो लागेको छ यो बाटोमा। तपाईँहरूलाई साथी मैले भने जस्तो साँगुरि गढी ऐतिहासिक साँगुरि गढी पर्यटक क्षेत्रमा तपाईँलाई ल्याइसकेँ मैले। अब म यहाँबाट माथि जाँदैछु। यहाँ लेखिएको छ कि पैदल हिँड्दा 20 मिनट लाग्छ भनेर लेखिएको छ। म यही बाटो हाम्रो यो साँगुरि गढीतिर म तपाईँलाई लिएर जाँदैछु। यो गढीको रमणीय दृश्यहरू तपाईँलाई म देखाउँछु र कता कता हो, कता कता छ होइन, यसो के के छ म त यो सबै तपाईँलाई देखाउँछु। तुवालो लागेर कति मजाको भएको छ यहाँ अहिले यतिखेर। यो साँगुरि गढी मेन गेट म यहाँबाट अब उकालो तपाईँलाई म देखाउँदैछु। गर्नु भाइ, ल ल ल भाइहरू पनि घुम्नु गएकोमा है, घुम्नु गएकोमा ल ल thank you thank you. ल आउनु जाउँ माथि, ल ल है ल हुन्छ। धरान बजार छेकिँदै आउँदै छेकिँदै आउँदै यो यसको हाइटले गर्दाखेरि पनि यो कुहिरोले कति मिटरसम्म चाहिँ उसले चिसो पक्रिने हुन्छ, त्यही भएर चाहिँ यो उसको हाइटमा कुहिरो बसिरहेको छ। अब तपाईँलाई खुल्ला भएको भए यहाँबाट चिन्ने डाँडा म तपाईँलाई देखाउँथेँ। यहाँ चिन्ने डाँडा पनि देखिन्छ यहाँबाट, तर अब गाह्रो छ यहाँबाट देखिन्छ किनभने तुवालो लागेको हुनाले।
यो गढी जस्तो ठाउँमा, ऐतिहासिक ठाउँमा यो बोतलहरू चाहिँ व्यवस्थापन हुनु पर्यो। यसलाई यताको समितिले सफा पनि गर्नुपर्ने हुन्छ, किनभने अघि तपाईँलाई भनिगएँ, यताको समितिले यो फोहोरलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपाल एकीकरण भएको बेलामा यो म्याप हो, म्यापमा देखिएको छ। अहिले यो म चाहिँ यो पुस्रे धरानतिर छु, धरान भयो, साँगुरी गढी भयो, यहाँ छु। अहिले यो चाहिँ हाम्रो म्याप देखाएको छ। र मेन भनेको सबैभन्दा ठुलो कुरा यो हो, नेपाल पर्यटक इतिहास प्रदर्शन गर्ने अन्तर्गत एकीकरण पदहरू गढीको संरक्षण गर्न यति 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 गएको हो। तपाईँले यहाँ देखिन्छ। तपाईँलाई म यो फोटो खिचेर लगाउँछु। साँगुरी गढी जाँदै गर्दा र आउँदै गर्दाखेरि हामी धरान त जानु सकेनौँ, धरानलाई त मैले देखाउन सकिनँ, तर तपाईँहरूलाई मैले साँगुरी गढीको ठाउँहरू त देखाएँ। यताबाट साँगुरी गढी उकालो गइन्छ र यो ओह्रालो बाटो हो। यहाँ त अब साँगुरी गढीबाट हामी भेडेटार लाग्छौँ। यहाँबाट साँगुरी गढी गएर आइराख्दाखेरि यताको दृश्यहरूमा यस्तो देखिन्छ। यो ठाउँ त राम्रो छ, एकदम राम्रो छ। तपाईँहरू पनि घुम्न आउनु होला, वाचिङ गर्न आउनु होला साँगुरी गढी। यताको मौसम यति मजाले भएको छ कि तुवालो लाग्दैछ, तुवालो आउँदैछ धरानबाट उकालो। अब हेर्नुहोस् झन्डाहरू कसरी कति मजाको हावा आएको छ, चिसो हावा छ है, चिसो हावा छ। यसलाई हाम्रो ऐतिहासिक क्षेत्र लिम्बुवानको क्षेत्र हो यो। तपाईँहरूले लिम्बुवान जति लिम्बुवानमा बस्नुहुन्छ अथवा लिम्बू आफ्नो जातमा हुन्छ, त्यसले आफ्नो संस्कृति त खोज्नै पर्ने हुन्छ, आफू कहाँबाट जन्मियो, हाम्रो के थियो भनेर खोज्नु पर्ने हुन्छ। त्यही खोज्दाखेरि यो साँगुरी गढीमा सानो एउटा अस्ति एउटा अवशेष छ हाम्रो यहाँ, जस्तै भत्ताभुङ्गे राजाको दरबार जस्तो एउटा सानो अवशेष छ र यहाँ इतिहास पनि लेखिदिएको छ। जस्तै हाम्रो अब भत्ताभुङ्गे राजा दरबारको छेउमा इतिहास लेखिएको छैन, एउटा ढुङ्गामा कुदिएको छ, तर यहाँ चाहिँ अब मजाले अब लेखिएको छ। तपाईँहरू आएर यो ठाउँ वाचिङ गर्नु होला। मैले त हेरेँ, तपाईँ पनि आएर यो ठाउँ हेर्नु होला, कति राम्रो ठाउँ छ। तुवालो त लागेको छ अहिले, होइन? तुवालो नलागेको भए म तपाईँलाई धरान प्रत्यक्ष देखाउँथेँ। बाटो राम्रो छ, बाटो यस्तो छ। अब यो बाटो सिधै जान्छु म, अनि म चाहिँ आएँ यताबाट बाटो। हेर्नुहोस्, स्वर्गको जस्तो बाटो छ, स्वर्गको जस्तो बाटो छ। तल यदि कुदाउनु जानेन भने ऊ तल खाइमा तल नर्कमा पुगिन्छ होइन साथी हो। अनि अलिकति तुवा लागेला चाहिँ यस्तो पहाड चाहिँ ढुङ्गा झर्नु सक्छ, तपाईँहरू अलिकति होसियार हुनु होला। केही भएर यो बाटो हुँदै आउँदा मिस्टेक हो भने चाहिँ तल खोलामा उत्तानो सहर छ, जोगेर आउनु होला। साँगुरी गढीको यात्रामा यस्तो देखिन्छ यो ठाउँ, टक्क स्वर्ग जस्तो ठाउँ छ यो, स्वर्ग जस्तो ठाउँ, यस्तो ठाउँ देखिएको छ। साँगुरी गढीको वरिपर देखिएको दृश्यहरूमा यिनीहरू पनि पर्छ। हेर्नुहोस् तपाईँहरूलाई एकदम राम्रो छ, तुवा लागेर मजाको बनिएको छ। तपाईँले देखिहाल्नुभयो तुवालो। यहाँ मान्छेहरू पनि हेर्नु निकै, अघि मैले यहाँ विचार गर्दाखेरि अब भन्दा नहुने हो होइन, उनीहरू यो म पनि याक्थुङ भयो भन्न, तर याक्थुङ भएर पनि थुप्रै यहाँ आउने गर्दछन्। हेर्नुहोस्, देखिहाल्नुभयो तपाईँहरूले। बाइकहरू यहाँदेखि तल पनि बाइक छ र यहाँसम्म चाहिँ बाइक तलबाट हाम्रो यो कुइनेटोबाट बाइक आउँछ। यहाँ जानकारी भनेको छ, नेपालको पर्यटन र इतिहास प्रबन्धन गर्ने कार्य अन्तर्गत एकीकरण पदमार्गहरू गढीको संरक्षण समुदाय गर्न साथै नेपाल भ्रमण 2024 साल सहयोग पुग्ने गरी योजना तयार गर्दा यस धनकुटा जिल्लाको साँगुरी गढी स्थितिमा अवश्य साँगुरी गढीलाई छनौट गरिएको छ। यो गढी उत्तरपूर्व कालदेखि नै भोजपुर, सङ्खुवासभा र तेह्रथुमका स्थानीयहरूले आफ्ना उपयोग वस्तुहरूको दोहोरो व्यापार गर्ने मुख्य बाटो हो। यो क्षेत्र भेडेटार चार्ल्स वाइदेखि उत्तर 1800 मिटर नजिक रहेको साथै प्राकृतिक तथा भौगोलिक रूपमा विश्वकै राम्रो हावापानी भएको चर्चा पाएको क्षेत्रमा अवस्थित छ। 8 अप्रिल राजाहरू अर्थात् ऐतिहासिक विद्रोहमा 10 लिम्बू भारदारहरूले पराजित गरेपछि ती शब्द सरदारहरूले अम्बे पजमा सुमाहाङलुङ रोपेको जग्गाको स्थानबाट 10 भागमा विभाजन गरी आफ्नो क्षेत्र सुरक्षाका लागि यकगढ बनाए। धनकुटा जिल्लामा कुर्ले यक, बोध यक र सहायक यक निर्माण भए। यसरी सुरक्षा यक गढ बनाउने सिलसिलामा सहायकहरूले यस्ता यस्ता 10वटा कोठाहरूको यक बनाए। उक्त गढको पर्खाल प्रयोग भएको ढुङ्गा धरान फुस्रे परिषदको तामाखामा खोलामा ढुङ्गा लस्टै सेना उपलब्ध भएको हातमा बोकेर ल्याएको हो। त्यहाँ वरपर पाइने ढुङ्गा भन्दा फरक ढुङ्गाले गढीको पर्खाल बनाइएको देखिन्छ। गढीमा आएपछि यहाँको दृश्यहरू यस्तो देखियो। केही वर्षसम्म पहिले यहाँ नेपाल पुलिसहरू यता बसेका थिए अरे भनेर तलको म्यापले बताउँछ, त्यहाँ तल लेखिएको छ। यो ढुङ्गाहरू तलबाट फुस्रेबाट ल्याइयो कि भन्ने कुरा गर्छ। तपाईँलाई म देखाउँछु, यो यस्तो छ। यहाँ हाम्रो कोठा, टोटल कोठा एक 8वटा कोठा भन्छ, तर कस्तो कोठाले गनिने हो, तर 8वटा कोठा छ यहाँ। तपाईँलाई यसको बारेमा पनि म एकछिनमा देखाउँछु। अघि एउटा देखाएँ गएँ, अब अर्को तपाईँलाई देखाउँछु म। यसरी कोठा बनिएको छ, यसरी कोठा बनिएको छ यहाँ, यसरी यहाँ। र यहाँ छ एउटा वृक्षारोपण गरिएको छ र हामीसँग एउटा झन्डा पनि छ, झन्डा पनि यहाँ टाँगिएको छ गढीमा। यहाँ मूर्तिहरू छ। धरान बजारलाई तुवालोले छेकेको छ। धरान बजार होइन, भेडेटारलाई तुवालो छेकेको, त्यही भएर केही देखिँदैन। अब केही नदेखे पनि एक दुईवटा चिज देखिन्छ। यो देख्नुभएको पत्ता चिन्नुभयो तपाईँले, त्यो पत्ता पनि रहेछ यहाँ, गाँजाको पत्ता, तर त्यो चाहिँ अब अहिले भएको छैन, लेडिज पत्ता होला सके। साँगुरी गढी र साँगुरी गढी अब सकिन लाग्यो। यता पर्खालहरू मजाले लगाइएको छ यो, यसमा यो पर्खालहरू, साँगुरी गढीको पर्खालहरू यहाँ लगाइएका छन् यसरी। यहाँ साँगुरी गढीको पर्खालहरू यस्तो छ। यहाँ लेखिएका केही लेखहरू म पढ्न जान्छु। किराँतकालमा लिम्बुवान क्षेत्र 10 भागमा विभाजन गरी प्रत्येक ठाउँमा प्रत्येक राजाले आफआफ्नो गढी बनाएका थिए। सोइयाकलाहाङले शासन गरेको साँगुरी गढी अथवा शासन गरी बनाए जसलाई हालको धनकुटा जिल्लाको साँगुरी गढी भनेर चिनिन्छ। यो गढी राजाबासी शासन गरेको ठाउँ नभई भोजपुर, सङ्खुवासभा तेह्रथुमका स्थानीय बासिन्दाहरूले र नेपाल भारत साथै चीन बीचको दोहोरो व्यापारको निरन्तर नियन्त्रण र निगरानी र अपराधी व्यक्तिहरूलाई नियन्त्रणमा लिई स्थानको रूपमा किराँतहरूले आफआफ्ना सेना आफ्ना सेनालाई खटाइएको भन्ने इतिहास रहेको छ। उक्त स्थानमा 2036 सालसम्म नेपाल प्रहरीद्वारा पहिला 2036 सालमा नेपाल प्रहरीद्वारा पहिला सो सहर नै ड्युटी गरिएको थियो। यस गढीमा हालसम्म कुनै पनि लडाईँ लडेको इतिहास प्राप्त भएको छैन। विक्रम सम्वत 1831मा अभिमान सिंह बस्यान्ताले विजयपुरदेखि महाभारतका डाँडासम्ममा रहेका साँगुरी गढी गोर्खाली सैनिक दल पठाई कब्जा गरे। पश्चात गोर्खाली फौज यस जिल्लाको धारापानी, ओह्रालो, लेउती, फेदी, लाबरबोट, मूलघाट, पुरानो पुल जुन मूलघाटको नयाँ पुल भन्दा 500 मिटर उत्तरको तमर नदीमा ढुङ्गामा तरेर बेलहारको उकालो, बेलाहारको डाँडा उत्तर पानीबाट मुगा खोला झरेर पाखरीबासबाट गोर्ली खर्क हुँदै लेगुवा घाटबाट बेलटार, त्यहाँबाट केवासेली, पिलिया तथा शिवा खोला चैनपुर हुँदै हात्तीसुँडेको उकालो, जहाँ हात्तीसुँडको उकालोमा लिम्बू भारदारहरूले गोर्खाली सेना आउँदैछन् भनेर खाडल खनेर धराप थाप्ने, हातहतियार लुकाएर सङ्गठित हुने जस्ता कार्य गरेकाले माथिबाट लिम्बू भारद्वार काङ्ग्रेसेरे भन्ने काङ्गुरो राय, मानवी राय, राजमोत राय समेतका सेनाहरूको नेतृत्वमा गोर्खाली सेना उप आक्रमण गरे। गोर्खालीका तर्फबाट पनि अभिमान सिंह बन्यात सरदार कुबेर एकै पूर्वका सन्तान नै सम्झ गरी शासन कायम गरेर भनेको सेना राजाले दिएको अधिकार गोर्खाली राजाले लिए। भारदारलाई दिए र गोर्खाली राजाको एकीकरण मान्नुपर्ने भनी विक्रम सम्वत 1831 श्रावण 22 गते सम्झौता भएपछि पल्लो किराँतको लिम्बुवान क्षेत्र विशाल नेपालमा एकीकरण भएको पाइन्छ। सो समयमा पहाडबाट तराईतर्फ र तराईबाट पहाडतर्फ प्रवेश गर्ने मुख्य नाकाको रूपमा प्रयोग गरिएको धरान स्थित फुस्रेदेखि स्थानीयवासी साँगुरी गढी हुँदै गोलखाडी, असरकोट, हुक्काबास, बेलहार्वेज, बेलाहा, उत्तर पानीपोखरी, अँधेरी खोला, पाटीगाउँ, अखौले, तिजपुर, नागेश्वर, झारे साँगु, लेगुवा पुगेको भनेर लेखिएको छ। यो तपाईँले हेर्नुभयो। अब मैले यति साह्रो पढ्नु जान्न भने सरी, तपाईँहरू पनि पढ्नुहोला। तपाईँलाई मैले यो देखाएँ। यो ऐतिहासिक हो। अब 2200 2400 किराँतकालमा राज्य गरिराख्दाखेरि यो भइराख्दाखेरि यो के अब तपाईँलाई अघि मैले भनिगएँ, या पछि शाहवंश नेपाली सेनाहरूले कब्जा गरेर यो ठाउँलाई राखिएको भन्ने तपाईँले म यहाँ लेखिएको छ इतिहासमा, त्यो तपाईँलाई मैले देखाइगएँ। र मैले तपाईँलाई साँगुरी गढी पनि देखाइगएँ। साँगुरी गढी यस्तो रहेछ भनेर तपाईँले देख्नुभयो। यहाँ कतिपय मान्छेहरू आउनुभएको छैन होला साँगुरी गढीमा, तपाईँहरू यसको इतिहास खोज्न आउन सक्नुहुन्छ भन्दै साँगुरी गढी कस्तो लाग्यो तपाईँ कमेन्ट गर्नुहोला, लाइक र सेयर पनि गर्नुहोला। यो साँगुरी गढी भनेको ऐतिहासिक क्षेत्रमा तपाईँहरू आउनुहोस्। अरू ठाउँमा ऐतिहासिक क्षेत्र नहोला, तर यो हाम्रो ऐतिहासिक क्षेत्र हो भन्दै आजको लागि सब्सक्राइब गर्नुहोस्। यहीँ बिदा हुन चाहन्छु। नमस्कार।